फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ के भन्दा तपाईँले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला गाइज, हामी चाहिँ पोखरा जानु लागेको गाउँबाट चाहिँ, किनकि गाउँ हामी अलि दिनै बस्छौँ भनेको थियौँ, तर बाबु बिरामी भएर गाइज बस्नै सकेन। तपाईँ किन आउनुभयो त नि ढोकै नलाइकन? अनि बाबु बिरामी भएर चाहिँ हामी बस्नै सकेनौँ, अनि त्यही भएर चाहिँ हामी अब पोखरा जान लागेको। पोखरा पनि मम्मी काठमाडौँ जान लाग्नुभयो हो। अनि मैले चाहिँ भ्लगहरू हेर्नु गाइज, हिजो नि एउटा बनाएँ, आज एउटा बनाएँ। ए मैले चाहिँ होम टुर बनाएको थिएँ नि त योभन्दा अगाडिको भ्लग चार्जरतिर तल घर आउला बुवै हुनुहुन्न भन्नुहुन्छ क्या अरे छ त। बुवालाई जिस्काउनु जानु पऱ्यो गाइज। त्यो चिया पनि यस्तो किन्दै नि त बुढा, यस्तो हाम्रो घर होइन। अनि मलाई यो घरमा एकछिन गाइज, एकछिन गाइज, हामी चाहिँ घरबाट नै आयौँ। त्यहाँ चाहिँ मैले थमेल फोटो खिचेँ, बाबुलाई भने जस्तो खुसी हेर न है, थमेल फोटो खिचेको थिएन नि त। अनि मैले थमेल फोटो खिच्नलाई मोबाइलै बन्द गरेर राखेँ। अहिले हामी चाहिँ डुम्रेमा छौँ, डुम्रे बजारमा हेर्न सक्नुहुन्छ। अनि चाहिँ एउटा बुवा जानुपर्ने हुन्छ गाइज, गाडी नै खोइ आउँदै आएन। बाबुलाई चाहिँ यो किनिदिएको कि हेर्नु नि। अब चाहिँ हामी पोखरा जानुपर्ने हुन्छ। पोखरा पोखरा अर्जेन्ट जानुपर्ने भयो कि नत्र हामी गाउँ यहीँ जाने पोखरा नजाने भन्ने सोच थियो है हाम्रो। बाबु हेर्नु त बिरामी भएर दबाई छानो आमन। अनि हामीसँग पोखरा चाहिँ मम्मी र बाबा पनि जानुहुन्छ। हेलो हेलो भन्नु न। किन टेन्सन हो, के भयो? 5000 हो, धेरै होइन मम्मी, यता हेर्नु न, 5000 हो, धेरै होइन। अब चाहिँ हामी जानुपर्ने हुन्छ गाइज पोखरा। हामी चाहिँ बाटोतिर अब गीत बजेन भने भेट्छु, भेटिनँ भने उता घर। गाइज हामी चाहिँ घर पनि आइसक्यौँ। के गर्थ्यौ त्यहाँ? अलिक मजाले बसाइदेऊ न। हामी चाहिँ घर पनि आयौँ। हेर्नु नि बाबु झगडा गरे कि किन किन यस्तो झगडा गरे बाबुले? यसको साइकल छोडिदियो कि निकालिदियो को भयो मैले बाबालाई। हामी चाहिँ घर आयौँ धेरै दिनपछि। मम्मी हेर्छ हुन्न र, मम्मी काममा जानुभयो र, बाबु चाहिँ आउने बेला भयो होला, इक्जाम दिन जानुभयो र। ए पानी खाइदेऊ त बुढा, पानी खाना भएन।
मानी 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 मानी।
हिँड्ने झगडा मात्र गर्छु, के भयो भयो दिक्क लाउने दिगदार लागिसक्यो मलाई बाबुले झगडा गरेको देख्दा। ऊ बुम बुम बुम। मम्मी खाना साना पकाइदिएर जानुभएछ, अब खाना खानुपर्ने हुन्छ गाइस, भोक लाग्यो मलाई त। खान त चाउमिन खाएर आएको हामीले त्यहाँ, चाउमिन चिसो खाएको, त्यही पनि भोक लागिसक्यो, के गर्नु यस्तै छ जिन्दगी। धेरै दिनपछि यहाँबाट भ्लग, यहाँ बसेर भ्लग गरेर चाहिँ यहाँ चाहिँ मम्मीले खाट राखिदिनु भएर क्या, त्यहाँको खाट चाहिँ यहाँ ल्याएर राखिदिनु भएर मजाले बस्यो। त्यो मम्मी सुकाइदिनु भएर मनोजको नि साइकल चलायो। सो गाइज अनि अहिले चाहिँ बेलुका भइसक्यो, बेलुका के भनौँ 6 बज्न लागिसक्यो। अनि हामी चाहिँ तरकारी लिनु जानु लागेको, अब बाबुलाई फुक्न पनि लानुपर्ने छ। खै दुइटा आमा छोरा त मलाई छोडेर त भाग्यो, आइज त भन्थेँ कहाँ गयो नि एक्लै हिँड्दैछ नि, चप्पल पनि कस्तो भिआइपी ला होइन, मैले देखाएको छु तपाईँलाई। आमा छोरा हेर्नु त्यहाँ त्यसरी हिँडे खाने एक्लै फिङ फिङ, मलाई चाहिँ छोडे खान् हिँडे खान्। आमा छोरा नाति थिङलिङ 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 हिँडे खान्, बोल्यो भने त सुन्छ नि सानो हेरेको हेर्न।
त हल्ला वास्तै नगर्दो गर्दैन, हेलो भने नि हात पनि हल्लाउँदैन अहिले त। कस्तो नाटक त्यसको बाउ बाउ पाएपछि त। मासु लिनु कहाँ जानु लाग्यो? कुखुरा लिनु जानु लाग्यो होइन, होइन, भैँसीको लिनु जानु लाग्यो।
अनि कोही खाएर होइन।
हेर्न, हामीलाई त हेर्दा नि हेर्दा आइज त भन्दै अहिले त फिलिङ फेरि एक्लै हिँडे। यहाँ चाहिँ कत्रो पानी परेको थियो। लेक साइड जाउँला घुम्नलाई राति राति भएपछि भनेको त पानी पऱ्यो त मुडै अफ गरिदियो। मुड अफ हानिदिन्छ नि यिनीहरूले। ए छोरालाई लिएर जान्छन्, मलाई त कुर्दै कुर्दैनन्। आइज त भनेको ल ल एकछिन पख है भनेको त फिङलिङ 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 आमा छोरा नाति त यिनीहरू कम्ती कहाँ, यिनीहरूलाई हानिदिनुपर्छ छक्का यसरी। फेरि आमा नै अङ्कलसँग चाहिँ डराउँदो रहेछ, हामी मम्मीसँग त हेर्नु चाहिँ मैले अघिदेखि मोबाइलमा भ्लग गर्न खै मलाई हेपेको।
गाइस ल, अनि अहिले चाहिँ हामी यहाँ यसो तरकारी सरकारी लिन आएको थियौँ कि, अरू तरकारी चाहिँ आकृतिले लैसक्यो। म चाहिँ त मम्मीसँग आएको थिएँ, बाबु र म मम्मी। मम्मीहरूले फेरि कुखुराको बाहेक अरूको खानुहुन्न नि त, त्यही भएर चाहिँ कुखुराको लिन आएको है। सानो है, अँ भन न, अँ भन न, अँ भन न आमन। अनि मासु सासु लिन आएको थिएँ कि, अनि मम्मी चाहिँ अहिले उता जानुभयो केही काम परेर, अहिले एकछिनमा आउनु होला। म चाहिँ घर जाँदैछु, अनि घर गएर अलिक के कसो हुन्छ अनि यसो भेटघाट गरौँला नि त है। अहिलेको लागि चाहिँ बाई बाई।
गाइस हामी चाहिँ अहिले के अरे के भन्छ अरे मैले बिर्सेँ सधैँ अन्त के अरे वसुन्धरा पार्क आइसक्यौँ हामी यहीँ। यसो घुम्दै आएको के बाबु म मनोज चाहिँ वसुन्धरा पार्क। यस्तो रमाइलो हुन्छ यहाँ। हेर्नु मेरो बुढा एक पैसा बुढा यता बसेर आउटफिट हेर्नु यहाँ दामी देखेका है, कसम बुढा, तर तिमीलाई दामी देखेको मैले झुटो बोलेको होइन।
म पहिल्यैदेखि यो पनि चञ्चल भाइको हुँदी लगाएको,
यहाँ त्यस्तो होइन क्या, कस्तो मैले हो किन झुटो बोल्ने। यो चाहिँ मैले देवर बाबुको हुडी लाएर आएको गाइस, किनकि मैले
मैले पनि कति लगाएको।
कस्तो हो देवर बाबुको हुडी लाएर आउँछु म। यस्तो चाहिँ को छ, यस्तो मान्छे को छ होला र म जस्तो मान्छे कि। तर खासमा भनाइले त हुन्न भन्छ नि त है, तर हाम्रोमा त्यस्तो हुन्न। अबे हाम्रोमा त्यस्तो हुन्न, हामी त यही देवरको नि लगाइदिन्छौँ, जेठानको नि लगाइदिन्छौँ, जेठाजु दाईको नि लगाइदिन्छौँ, हाम्रो त्यस्तो छौँ। त्यही नै हुन्न हामीलाई त। अनि मम्मीलाई चाहिँ अब लिएर आउने भने हुन्थ्यो, मम्मी चाहिँ फेरि उता जानुभएको हो कि काठमाडौँ जानुभएको छ, आमाको हातको अपरेसन गर्नुपर्ने भएर चाहिँ मम्मी आज बिहान जानुभएको। मम्मी आउनुहुन्छ भोलि पर्सि एक दुई दिनमा आउनुहुन्छ। अनि त्यसपछि हामी कता कता घुम्न जान्छौँ, तपाईँहरूलाई हामीले देखाउँछौँ नै है। मलाई चाहिँ कहाँ जानु मन लाग्यो थाहा? माथि सरणको डाँडा। अझ साइकलमा जानु पाए त ओहो रे क्या, अझ साइकलमा जानु भने चाहिँ बाबु छ नि त, त्यही भएर चाहिँ।
एक पाइदा लान सक्दिनँ।
कस्तो सक्दिनँ सर, म साइकलमा त च्याम्पियन छु, बाबाले सिकाउनु भयो मलाई साइकल त। के यस्तो नभए नि म जस्तो बाइक बाटो पनि चढिदिन्छु।
अनि यस्तो बाटो के अरे?
बाबाले हामीलाई सानो साइकल कसरी सिकाउनु हुन्छ थाहा? समातिदिने पछाडिबाट, अनि अगाडि हामीले चाहिँ समात्ने, हामीले अड्याउने, ल अलिक पर पुगेपछि चाहिँ चलाउनु जानेपछि छोडिदिने कि ल साइकलै छोडेर मान्छे कहाँ साइकल कहाँ पछिको बाबा कसरी रोक्ने रोक्नु रोक्नु भन्दा त बाबै हुन्न थियो पछाडि बाङ्लाङ्ग हुन्थ्यो कतातिर गएर, त्यस्तो हुन्थ्यो हामी। अनि पुन्टे चाहिँ बिरामी चाहिँ त्यही पनि अब भ्लग गराउनै पऱ्यो, अब एकचोटि न पोखरा आएको बेलामा एक न एकचोटि त हिँड्नै पऱ्यो। त्यही भएर नै अहिले त त्यस्तो बिरामी छैन, किनकि बिहान छैन है ज्वरो, बिहान गएर दबाईहरू लिएर आएको थियौँ। बाबुलाई चाहिँ फुड पोइजनले हामीले त्यस्तो खासै केही खुवाएकै छैन गाइस, फ्रुटी चाहिँ हो एकदमै खाने भनेको बाबुले मन पराउने। बाहिरको चिज त त्यही चिजवालाहरू खायो भने एक दुईवटा, त्यस्तो धेरै बाहिरको चिज खुवाएको थिएन, त्यो पनि फुड पोइजन भएछ। अनि आज बिहानै हिजो रातभरि नसुत्न दिएको भएर चाहिँ बिहानै हस्पिटल गएर बाबुलाई चेकअप गराएर, अहिले त फेरि डेङ्गुको डर छ नि त, अनि त्यही हो कि भनेर पनि डर लागेको थियो, तर होइन रहेछ, राम्ररी जचायो। अनि फेरि अहिले त कस्तो कस्तो हो कि निमोनिया हुन्छ कि भन्ने पनि डर लाग्छ बच्चालाई, डेङ्गु हुन्छ कि भन्ने पनि डर लाग्छ, त्यस्तो त्यस्तो हुन्छ नि त।
त्यही भएर चाहिँ अब हामी जान्छौँ यहाँबाट यसो घुमी घुमी लेक साइडतिर। अनि तपाईँहरूलाई बाटोमा त्यही भएर अपडेट दिन्छु यहाँ। यता देखाउ न, यता देखाउ न।
खाएको मन भाँचिहाल्छ नि।
गाइज हामी चाहिँ घर आएर पनि चाहिँ लुगा धुनु लागेको। मैले चाहिँ बिहान धेरै लुगा, यति लुगा धोएको थिएँ नि अघि, बिहान त होइन अघि मैले जिन्दगीमा फर्स्ट टाइम धोएँ होला कि यति धेरै लुगालाई साँच्ची नै भन्नुपर्दाखेरि। हेर्नु जिन्दगीमा फर्स्ट टाइमै हो यति धेरै लुगा धोछु। अझ यता डोरीमा तपाईँहरूले देखाउँछु सक्दैन, यता डोरीमा पनि यहाँ नै म यता डोरीमा पनि देखाउँछु तपाईँलाई। यो सब लुगा मैले धोएँ। हेर्नु यहाँ एक डोरी, दुई, यो तिन, सबै लुगा मैले धोएको कि। तपाईँहरूले विश्वास गर्नुहुन्छ? अब विश्वास नगरे पनि गर्नै पर्छ, किनकि मैले धोएको लुगा हो। म तपाईँहरूसँग झुटो बोल्दिनँ, किनकि किन झुटो बोल्दैन, अरू त को हर लुगा धुन, ओइ आँखा घोचेस्, अरू त को हर लुगा धुनलाई। अनि मनोजको प्यान्ट चाहिँ मैले हेर्नु झुस नभेटेर मनोज झुस ल्याइदेऊ न, झुस ल्याइदेऊ न भन्दा भन्दा नमानेर भिजाएर राखेको, अहिले आफैले धुनु पऱ्यो। एउटा प्यान्ट, दुइटा प्यान्ट त मेरो प्यान्ट पनि धोइदियो होला त्यहाँभित्र। अनि बाबुको के त्यो तौलिया, यो तौलिया उयो भएको थियो कि अस्ति आची पुछेको थियो नि त, अनि त्यो देखेको त ओहो रे बिचरा, त्यसलाई हेर्नु नि त्यो चाना बेबी एक्लै खेल्छिन्। अनि बाबु चाहिँ बिरामी भएको थियो, तपाईँहरूलाई पनि मैले हालिदिएको छु अगाडिपट्टि। बाबु चाहिँ लास्टै नै बिरामी भएको थियो, लास्टै भन्दा नि साँच्चै भन्दा लास्टै भन्दा नि लास्टै बिरामी भएको थियो कि बच्चा, त्यस्तो भएको थियो। अनि हामीले चाहिँ अब केही लाग्यो कि भनेर फुकफाक पनि गऱ्यौँ, अनि फेरि फुकफाक पनि गऱ्यौँ, अनि भएन। अनि नभएपछि चाहिँ हामीले हस्पिटल, उहाँ डुम्रेको हस्पिटलमा पनि देखाएको, डुम्रेको हस्पिटलमा देखाउँदाखेरि निको मात्र दिनुभयो। अनि फेरि त्यहाँबाट यहाँ लिएर आयौँ। अनि अब त निको होला नि बाबु होला नि भन्दा भन्दा लास्टै नै हेल्थ चेकै गरेको भएर चाहिँ बाबु झन् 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 साह्रो भयो, भमिट गर्ने, निको खान नमान्ने। बाबु आयो त्यसो म त्यस्तो गरेको थियो। बाबु भन्छ फेरि त्यस्तो गरेको थियो, केही नखाने बच्चाले। साँच्चै भन्दाखेरि आज कति दिनमा, लगभग 3-4 दिन भएको थियो, 3-4 दिनपछि बल्ल खायो आज त्यसले जाउलो। 3-4 दिनपछि बल्ल बाबुले जाउलो खाएको है गाइज आज। त्यही पनि थप्पी थप्पी खायो, सुरुमा यति दिएको थिएँ त्यो खाइसक्यो, अनि फेरि यति खायो। 3-4 दिनमा चाहिँ त्यहाँनिर यहाँ जिरोको कुन हस्पिटल, सन्चो हस्पिटल है, सन्चोमा लगेर दबाई लिएर आएपछि चाहिँ बल्ल बाबुले ज्वरो हट्यो। अनि लास्टमा चाहिँ के भयो, फुड पोइजन भएको रहेछ। त्यस्तो केही नै खुवाएको जस्तो लाग्दैन, फ्रुटीले पनि होइन होला फुड पोइजन भएको, खोइ केले हो, कहिलेकाहीँ यसो चिजबल सिजबल खान्थ्यो त्यसले पनि हो कि जस्तो लागेको छ मलाई चाहिँ। अनि त्यही भएर अनि दबाई ल्याएर खुवाउँदा चाहिँ अहिले चाहिँ बाबु एकदम भन्दा पनि एकदमै पुरै ठिक भएको छ। अब चाहिँ हामीले भोलि एक दिन मात्र खुवाउँछौँ दबाई, त्यस्तो त्यस्तो खुवाउनौँ, किनकि एक सन्चो भइसक्यो, न ज्वरो पनि छैन। बिरामी भइदियो भने चाहिँ फेरि बाबा मनोजसँग लास्टै झ्याम्मिने के, मनोज नभए त मनोज उठेर गए पनि रुन्छ, मनोज टोइलेट गए पनि रुने हो, त्यस्तो गरेको थियो। अनि अब चाहिँ मैले लुगा पखाल्छु, बिचरा मनोजले लुगा धोकान रे त्यो जुस लिनको अल्छीले हेर्नु यहाँलाई, जुस लिनको अल्छीले यसरी घोट्नु पऱ्यो लुगा। मैले त्यत्रो लुगा धुँदाखेरि मलाई एकचोटि सघाउन आएनन् मनोज। भाँडा सबैभन्दा ढिलो भात खाएको नि उसले नै, भाँडा मोल्छन् होला भन्दा नि भाँडा पनि मोलेन नि। यो मनोज जस्तो अल्छी कोही नै छैन गाई, सबै काम मलाई मात्र गर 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 भन्छ, त्यही भएर नि हो। अनि अब भ्लग हामी चाहिँ पोखरा आएको तपाईँहरूलाई थाहा छँदैछ होला, अब के गरेर आएको कसो त तपाईँहरूलाई हामीले भ्लग मार्फत भनि नै हाल्छु गाइज। अब केही न्यू आउँदैछ त्यही नै हो, अब के न्यू हो त्यो तपाईँहरूलाई नि मलाई नै थाहा छैन भनेर नमिल्ने, तपाईँहरू भ्लग हेरेर थाहा पाइ नै हाल्नुहुन्छ कि यसपछिको भ्लग कि त्योभन्दा अर्को भ्लग एक दुईवटा भ्लग पछि आउन सक्छ, त्यही नै हो गाइज। ल चाहिँ म लुगा सुगा पखाल्छु नि, त्यसपछि भेट्छु है त।
This is next day. अनि अहिले चाहिँ हामी यहाँ बाबुलाई खाना खुवाउँदै, बाबुलाई चाहिँ यो चाहिँ फेरि चकचके आमा ओ चकचके बाँदर खाना खुवाइदिएको भर्खरै चकचक गरे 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 जति बेला पनि। अब यहाँसम्म चाहिँ अलिक ठोक्किन्छ एकछिन फेरि यहाँ।
आमन।
त्यो ठोकेला, हेर हेर हेर, अन्त डरै लाग्छ ठोक्यो भने पनि आज बेलुका।
अघि भर्खर कपडा फेर्दिएको, यस्तो बनाइसक्यो कपडै त्यो यिनीहरू लस्रेर। अनि अहिले चाहिँ हामी यहाँ घरमै छौँ। ए अनि अहिले चाहिँ हामी बाहिर निक्लिनु लागेको कहाँ भन्दाखेरि अहिले थाहा पनि हाल्नुहुन्छ, अर्को ब्लगमा थाहा पनि हाल्नुहुन्छ। आजको वेदर चाहिँ यस्तो छ है, बबाल छ। ओ my God, यहाँ स्तूपा, धेरै दिनबाट स्तूपा देख्न नपाएको स्तूपा। अनि त्यहाँबाट उ त्यो चाहिँ शिवजी मन्दिर, यो चाहिँ स्तूपा। अनि यहाँ चाहिँ यसरी गऱ्यो भने सरङकोट, त्यहाँ चाहिँ प्यारासुटहरू उडिरहेछन्। ओइ जा। ल त्यही नै हो गाइस। ल अहिले चाहिँ हामी अब यत्तिकै बसिरहेको छौँ, अरू काम केही छैन। हामी अब मम्मी आइसकेपछि हामी नि हेटौँडा गइन्छ। अनि त्यही नै गाइस। ल अब धेरै लामो लामो भिडियो चाहिँ बनाएको छैन, सबैजनाले गएर फेसबुकतिर गएर पनि माया देखाइदिनु होला। फेसबुकमा पनि हामीले अपडेट दिइरहेको हुन्छौँ अनि युट्युबमा पनि अपडेट दिइरहेको हुन्छौँ। फेसबुकमा सबैजनाले माया देखाइदिनु, युट्युबमा पनि सबैजनाले माया देखाइदिनु। अनि त्यही नै गाइस। ल अब भिडियो के कस्तो लाग्यो, don't forget to like and subscribe। अनि आजको लागि चाहिँ म यति भन्दै तपाईँहरूमा आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।